गाइस, हाम्रो केपीको लागि चाहिँ निकै उजुरी गरिरहेछ हैन। अब केपीले देश छोड्नुपर्छ भनेर जनताहरूको माग भइरहेछ। कृपया यो देशको लागि केही न केही होस्, जनताहरूले दुःख पाउनु नपरोस्। सम्पूर्ण दर्शकबिनहरूले हेर्नु त, जनताहरूले भोट गरेर जुलुस गरिरहेछ हैन। केपी चोर देश चोर भनिरहनु भएको छ। हामी जनताहरूको पक्कै नै आवाज सुनिदिनु पर्यो। देश अब खोक्रो हुने होइन, देश राम्रो हुँदै जानु पर्यो, त्यही हो। आमामामामा, हाम्रो सम्पूर्ण हेर्नु त ल, मिना लामा, हेटौँडाको मिना लामाले पनि नराम्रो बोलेको छ होइन, चाहिँ एउटा विद्यार्थीलाई घतलाग्दो हिसाबले बोलेको छ। त्यो कारणले गर्दाखेरि अब देश केही न केही हुन्छ जस्तो लागिरहेछ। हेर्नु त, हेटौँडामा काठमाडौँभन्दा पनि बेसी धेरै मान्छे जम्मा भएको छ उलिसको लागि। धेरै मान्छेको हत्या भएको छ। जतिजना मान्छे मर्छ त्यतिजनाको न्याय हुनु पर्यो। यो केपी ओलीले, मिना लामाले, हेटौँडाको मेयरले त्यस्तो बोल्नु हुँदैन थियो। जसले गोली हान भनेर आदेश दिएको छ होइन, तिनीहरूलाई सजाय हुनु पर्यो। सरकारले यो सुनिदिनु पर्यो, त्यही हो। सरकारले यही सुनिदिनु पर्यो। हामी जनताहरूको आवाज भनेको यही हो। हेर्नु होला दर्शक पनि, हेर्नु होला, व्यापक भइरहेछ। हाम्रो हेटौँडाको मिना लामाको घरै जलाउने सम्म भइसकेको छ, जलाइसक्यो घर। हामी जनताहरू आक्रोश क्रोधमा आएर होइन, अब केही न केही देशको लागि हुनुपर्छ भन्ने हामी जनताहरूको आवाज हो। केही न केही हुनुपर्छ। यसरी घाइते भएको छ यी, यसरी हाम्रो भाइको के भयो, भाइ घाइते भएको छ होइन। अब पनि यो देश केही न केही हुनुपर्छ भन्ने हामी जनताहरूको भनाइ हो र हुनैपर्छ। अब पनि भएन भने देश हाम्रो सिद्धियो। सरकारलाई मेरो सुजन सेवाको न्यानो अभिवादन हो।